विन्टर सिजनमा चाहिँ फेरि कठ्याङ्ग्रिने जाडो हुन्छ नि यहाँ चाहिँ फेरि। उहाँहरूले मात्र त्यो भिडियो हेर्ने गर्छ नि त, होइन? पुगेँ घुम रेलवे स्टेसन गरेँ, म कहाँ कहाँ गएँ, म के भएँ। कति बोतल निकाल्छ ब्लड?
होइन, तपाईँलाई म खालि 4 सिसी मात्रै हो।
4 सिसी मात्रै?
4 सिसी यति त हुन्छ। त्यो अर्को त अन्त कुन चाहिँ भन्छ, त्यो तल उयसमा लाउने, ब्लड ब्याङ्कमा लाउने त बेसी हो नि त।
ए, हजुर।
त्यो त 300 एमएल हो, 100 हो।
300 एमएल।
यो चाहिँ, हजुर, यो चाहिँ एमएल होइन नि त।
ए, हजुर।
यो चाहिँ खालि उयो, के भन्छ, त्यो चाहिँ 300 हो, यो चाहिँ एमएल मात्रै हो।
ए, हजुर।
तपाईँलाई 4 एमएल निकाल्छु हामी, निकाल्दा। त्यति भए तपाईँको टेस्ट हुन्छ। तर अब अरू पनि टेस्ट छ भने चाहिँ हुँदैन। जति टेस्ट छ त्यतिको अनुसार निकाल्नु पऱ्यो नि त हामीले।
फेरि अब टेस्टहरू नगरिकन त्यो दबाईहरू खाइरहनु, त्यो दबाईले पनि काम नगर्नु सक्छ नि त, होइन?
हजुर। तपाईँले कहिले गर्नुभएको?
19मै गरेको मैले।
त्यहाँदेखि चाहिँ प्रब्लम छ?
हजुर, त्यहाँदेखि यता चाहिँ ग्यासहरू भइबस्छ क्या मलाई। अब यस्तो फास्टफुडहरू खाइबस्थेँ नि मैले बेला बेलामा, मोमो, चाउमिनहरू क्या, त्यसले चाहिँ अलिक बिगारेछ पेट।
खासमा त्यसले पनि बिगार्छ।
हजुर।
खासमा चाहिँ गलब्लाडर निकालेपछि चाहिँ अलिकति पचाउने शक्ति हुँदैन भन्छ नि त।
हजुर, हजुर।
त्यो पचाउन नसक्दाखेरि चाहिँ तपाईँहरूलाई क्या ग्यासहरू के केहरू भइबस्छ भन्छ। पचाउने काम चाहिँ त्यो गलब्लाडरले गर्थेछ नि त पहिला चाहिँ।
ओके, र म चाहिँ अहिले छु दार्जिलिङको प्लान्टस हस्पिटलमा। सो अहिले भर्खर मात्रामा ब्लड टेस्ट भयो, अनि इन्डोस्कोपी अनि एक्सरे पनि भयो। इन्डोस्कोपी र एक्सरेको चाहिँ भिडियो बनाउनु मिलेन, अनि ब्लड टेस्टको चाहिँ मैले यहाँ सोधेर नै भिडियो गरेँ है। सो अनि अर्को कुरो भन्नुपर्दा चाहिँ, जुन चाहिँ प्लान्टस हस्पिटल तपाईँले ब्याक साइडमा देख्नुहुँदैछ, यो प्लान्टस हस्पिटल चाहिँ म जन्मेको हस्पिटल। सो मलाई त्यो थाहा छैन है, आमाले भन्नुहुन्थ्यो, तिमी चाहिँ यो प्लान्टस हस्पिटलमा जन्मेको हो भनेर भन्नुहुन्थ्यो। सो एकदमै डरलाग्दो भोक लागिरहेको छ, अनि खाना खानुको लागि चाहिँ अब बाहिर जाँदैछु। अनि त्यही हो साथीहरू, अलिकति एकदमै अस्वस्थ भएकोले गर्दा चाहिँ चेकअपमा आउनै पर्यो, टेस्टहरू गर्नै पर्यो है। किन दबाई मात्रै खाएर भएन नि त, टेस्टहरू गऱ्यो भने चाहिँ पक्का त्यो दबाईले नै काम गर्छ, उपचार पनि सफल हुन्छ। त्यसैले आउनु जरुरी नै थियो नि त। ल, अब चाहिँ यहाँ परतिर कहाँ हुन्छ, अलिकति यसो सादा खानाहरू खाने, त्यसपछि फेरि ब्याक टु हस्पिटल। ल, खाना भयो सादा। कलकत्ताबाट घर आएपछि चाहिँ बिमार भएँ, किन भन्दा आफ्नै केयरलेसले गर्दा अलिकति खानपानमा पनि मैले ध्यान दिइनँ, मुख बारिएन, जे पाए त्यही फास्टफुड आइटम ज्यादा खाएँ। अनि त्यही हो, लङ टुरतिर नि, टुरहरू गर्दा, ट्राभल गर्दा तपाईँहरू पनि अब ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यसो खानपानमा चाहिँ जोगिनुहोस् क्या। पछि गएर फेरि त्यो खानपानमा जोगिएन भने, मुख बारेन भने समस्यामा पर्दो रहेछ, समस्यामा पर्छ पनि। ल, फेरि टेस्टको रिपोर्ट आउँछ होला, त्यसपछि फेरि डक्टरकोमा त्यो रिपोर्ट लगेर जानुपर्छ। ल। रिपोर्ट अस्ति नै आएको। दबाई चाहिँ हेर्नुहोस् न, यति बिघ्न दबाई दिएको छ। एक महिनाको दबाई, अब कोर्स पुरा गर्नै पर्छ।
One week later.
ल त साथीहरू, आज चाहिँ अलिकति चङ्गा भएर चाहिँ यो एभोकाडो रामफल कि पामफल के भन्छ नि, यहाँनिर रोपेको एउटा चाहिँ सट्ट लट्याएर चाहिँ टक्क यहाँ खनेर रोप्ने ठिक्क हुन्छ होला। यहाँनिर यता पनि रुख छैन, त्यता पनि रुख छैन, यहाँनिर। अस्ति चाहिँ त्यहाँ निकै सिकिस्त भएको थिएँ, प्लान्टस हस्पिटलमा चेकअप गरेर त्यही 7-8 दिन भयो दबाई खाएको। अहिले चाहिँ अलिकति हेल्थमा सुधार आउँदैछ। सो हेल्थमा सुधार आएपछि चाहिँ एभोकाडोको वृक्षारोपण हुँदैछ। सो यहाँनिर सट्टै रोप्ने चारवटा छ, एउटा चाहिँ आँप छ, एउटा चाहिँ मैले माथि रोपेँ। ल रोपौँ अब। एभोकाडो फलेको रहेछ, अर्को पनि छ, सबै चराले खाइदिन्छ रहेछ नि त यो। रुख त छ नि यहाँ माथि, तर त्यति फलेको छैन क्या, फले पनि चराले खाइदिइहाल्दो रहेछ। सो के एउटा यहाँ रोपेँ, एउटा यहाँनिर, एउटा यहाँनिर, अनि एउटा चाहिँ यहाँनिर, एउटा चाहिँ माथि रोपेको छु ठुलो चाहिँ। र अहिले भर्खर मात्रामा चाहिँ टाइम ल्याप्स क्याप्चर गरेँ त्यहाँ प्यारापेटमा बसेर है। घरबाट चाहिँ अघि निस्केको म। सो अहिले चाहिँ म तकदामा छु। अनि आज चाहिँ म दार्जिलिङ सहर जाँदैछु, एउटा खास काम लिएर जाँदैछु। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज विगत कथा त तपाईँले हेरिहाल्नुभयो, म कहाँ कहाँ गएँ, म के भएँ, त्यो त तपाईँले विगत कथा त हेरिहाल्नुभयो है। सो हेल्थमा रिकभरी हुँदैछ बिस्तारै बिस्तारै। सो आज चाहिँ एउटा खास काम लिएर चाहिँ म दार्जिलिङ बजार जाँदैछु। सो हाम्रो दिदीहरू बहिनीहरू भर्खर मात्रामा पत्ती टिपेर लाग्दैछन्, सायद 12 बजेको छुट्टी होला, 12:30को। पत्ती तौलाइतर्फ चाहिँ लाग्दैछन्। ओके, र म छिट्टै फेरि क्यालकाटा जाँदैछु। यसपालि क्यालकाटा जाँदा चाहिँ म ट्रेनमा जाँदिनँ, बाइक लगेरै जाने। सो त्यसको लागि चाहिँ हल्का हल्का फुल्का प्रिपेरेसन गर्नु छ है। सो विशेष गरेर भन्नुपर्दा चाहिँ जुन चाहिँ फुट ब्रेक छ तल, त्यो फुट ब्रेक चाहिँ धेरै भित्र पसिसकेको छ है। अनि मैले अस्ति सर्भिस सेन्टरमा कल गरेर सोद्धा चाहिँ उनीहरूले बुझेको हो कि नबुझेको हो कि सामान आएको छैन, 10-15 दिन लाग्छ भन्दै थियो। र पनि आज यसो दार्जिलिङमा पनि छ नि त टिभीएसको सोरुम, सो त्यहाँनिर पनि गएर यसो सोधखोज गर्नेछु। आज दिन चाहिँ ठिक्कको भएर भइरहेछ वेदर, न त चिसो न त गरम। अनि सो ओके, र म आइपुगेँ मलाई एकदमै मनपर्ने ठाउँ, यो 7 माइलदेखि लिएर 6 माइलको यो बिचमा अवस्थित यो जङ्गलमा आइपुगेँ है। यहाँ चाहिँ समर सिजनमा चाहिँ मजा आउँछ राइड गर्नु, शीतल हुन्छ। तर विन्टर सिजनमा चाहिँ फेरि कठ्याङ्ग्रिने जाडो हुन्छ नि यहाँ चाहिँ फेरि। यहाँ माथि हेर्नुहोस् न, मन्दिर देवीथान। अब सो ल, अब छिट्टै फेरि पनि क्यालकाटा यात्रा हुँदैछ, कोलकाताको यात्रा हुँदैछ। त्यो यात्रा चाहिँ यसपालि चाहिँ म ट्रेनमा जाँदिनँ, सो बाइक लगेर जाने। अस्तिको पालि जाँदा नि म बाइक लगेरै जाने भनेर चाहिँ घरबाट निस्केको, तर अलिकति बाइकमा प्रब्लम पनि देखायो, फेरि अलिकति मेरो हेल्थ अलिकति बिग्रिएको थियो क्या त्यो समय, त्यसैले गर्दा चाहिँ म ट्रेनमा गएँ। सो ट्रेनमा गएको राम्रो पनि भयो, नराम्रो पनि। राम्रो चाहिँ के भयो भन्दा चाहिँ अब सुविस्तासँगले एकदम पुग्न पाएँ, फर्कन पाएँ। तर नराम्रो चाहिँ के भयो भन्दा ट्रेनको खानाले गर्दा है म डरलाग्दो बिमार भएँ फर्किँदा। फर्किँदा त बिमार भएन, घर आइपुगेपछि चाहिँ 15 अगस्तदेखि त त्यहाँबाट त लडेको लडेकै, त्यहाँबाट घरमा अब भोलिपल्ट फेरि त्यस्तो ज्वरो आइरहेको थियो मलाई, टाउको दुखिरहेको थियो। अब त्यस्तो कन्डिसनमा बाइक लगेर गएको अब दार्जिलिङ हस्पिटल चेकअप गर्नु है। सो एक्लो हुनु, एक्लो पढ्नु, एक्लो रहनु, एक्लो बस्नुको बेफाइदा चाहिँ त्यो हो कि एकदमै गाह्रो पर्छ क्या, दुख बिमारमा चाहिँ एक्लै हुन्छ। तर दार्जिलिङ बसेर चाहिँ दार्जिलिङमा आमा छोरीसँग बस्दा चाहिँ ढुक्क लाग्यो, शान्ति लाग्यो। घरमा एक्लै बस्दा त कस्तो डरलाग्दो गाह्रो भएको मलाई कि। यता 6 माइल जस्तो स्किप गरेँ, उस्तै यो 6 माइलदेखि लिएर यो 3 माइल जाने बाटोमा त पुरै सडकै भिजिरहेछ। यहाँ चाहिँ पुरा झरी परेछ आज हिजो राति सायद। झार जङ्गल सडक डल्लै भिजेको अवस्था छ नि त। सो तपाईँहरू कतिजना जो जो च्यानलमा नयाँ हुनुहुन्छ सायद उहाँहरूलाई थाहा छैन नि त होइन। म चाहिँ बाइकसँगको रिलेटेड भिडियो हिन्दीबाट बनाउने गर्छु अनि सबै भिडियो चाहिँ अरू बाँकी रहेको सबै भिडियो चाहिँ नेपालीबाटै बनाउने गर्छु। हिन्दीबाट चाहिँ किन बनाएको भन्दा चाहिँ मेरो हिन्दी सब्सक्राइबर पनि छ होइन। अनि त्यो बाइकसँगको रिलेटेड भिडियो चाहिँ फेरि भन्नुपर्दा चाहिँ जसलाई त्यो बाइकको बारेमा जान्नु इच्छा हुन्छ होइन, जो चाहिँ अब टिभीएस रोनिन ओनर रहेको छ अलरेडी नै, अनि जो चाहिँ टिभीएस रोनिन किन्नु चाहँदैछ र उहाँहरूले मात्र त्यो भिडियो हेर्ने गर्छ नि त होइन, अरूले त त्यो हेर्नु हुँदैन होइन। सो त्यसैले गर्दा चाहिँ मैले हिन्दीबाट बनाएको है। ओके, दामी नजारा हेरेपछि हजुरहरूलाई देखाएपछि अब फेरि लागौँ। वाउ, एनफिल्ड 650। ल म आइपुगेँ घुम रेलवे स्टेसन। ल म दार्जिलिङ बजार त आइपुगेँ कि, तर बाइक राख्ने जग्गा पो यहाँ हुन्छ होला हौ। यहाँ रहेछ त जग्गा, यहाँनिर हालिदिनुपर्छ ल। त्यहाँ पल्लोपट्टिको हाम्रो डी टाउन, बादलको घुम्टोभित्र लुकेर बसेको हाम्रो दार्जिलिङ सहर। यता चाहिँ बादलले छपक्कै छोपेको छ, त्यो चाहिँ सायद साउथ सिक्किम होला। अनि त्यहाँ माथि हेर्नुहोस् न, आम्बो यति मजाको देखिरहेछ हिमाल, हेर्नुहोस् नि। ल अहिले चाहिँ म छु मलाई मनपर्ने ठाउँ तकदामा। सो हल्का फुल्का सपिङ पनि भयो। ल यहाँबाट चाहिँ दृश्य साँच्चै बब्बालै देखिन्छ क्या। अझै यहाँ तल यो चाँपको रुखहरूले जब फुल्छ नि त्यो समयमा झन् यति मजाको देखिन्छ कि सुनमा सुगन्ध थपी चाहिँ यस्तो बब्बाल देखिन्छ। ओके, र म चाहिँ बजारबाट सिधै कुन्दन सेलुनमा आएर 6 माइलमा केस सेस काटेर ह्यान्डसम भएर ठ्याक्क तकदामा आइपुगेँ, मलाई मनपर्ने ठाउँ। र यो ठाउँ चाहिँ तपाईँहरूले मेरो भ्लगमा देखिरहनु भएको, I hope कि तपाईँहरूलाई नि यो ठाउँप्रति लगाव बसिसक्यो होला मेरो भ्लग हेरेर। सो के कस्तो लाग्छ यो ठाउँ, तकदाको यो ठाउँ है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ल अब चाहिँ कलकत्ता राइडको लागि हल्का फुल्का प्रिपेरेसन गर्नु छ, त्यो प्रिपेरेसनको भिडियो आउँछ। सायद सिलगढी जान्छु होला, किनभने यो अपग्रेड गर्नु छ है। यो फ्रन्ट टायरमा नि पुरै चिल्लो भइसकेको छ, 20,000को एबभ कुदिसकेको छ नि त रोनिन। सो त्यसैले यो फ्रन्टको टायर पनि चेन्ज गर्नु छ। अनि जुन चाहिँ मेरो यो फुट ब्रेक छ, फुट ब्रेक चाहिँ ओभरै यहाँ यो बाङ्गिएको छ नि त, यो फुट त्यो हिल्समा, त्यो डाउन हिलमा ब्रेक लगाएर, सो यो पनि चेन्ज गर्नु छ। यो दार्जिलिङमा चाहिँ पाएन। सो अरू पनि एक दुईवटा छ प्रिपेरेसन। सो त्यो प्रिपेरेसन गरेर चाहिँ कलकत्ता चाहिँ म यसपालि चाहिँ बाइक लगेर जाने, चाहे आँधी आओस् चाहे तुफान आओस्, तर बाइक लगेर जाने। सो गाइज, आजको यो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर साथै सब्सक्राइब गर्नु होला। अनि पुरानै हुनुहुन्छ भने बेल आइकन अलमा राख्नु चाहिँ नबिर्सिनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।